नमस्कार, म प्रताप शर्मा। म एउटा कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक छ सरकार बहिरो छ उसले सुन्दैन क्यारे। सडकमा पुग्छ यो यात्री, त्यहाँ पनि भजन गाउनेको भिड छ, जिन्दाबाद र मुर्दाबाद भन्नेको हुल छ, गानो नै झर्ने गरी चिच्याइरहेका छन् बिचरा गणतन्त्रका अभागी नागरिकहरू, शिरको टोपी नै झर्ने गरी उफ्रिएका आफ्नाहरू, सरकार बहिरो छ उसले सुन्दैन क्यारे, सरकार बहिरो छ उसले सुन्दैन क्यारे। हो साँच्चै सरकार अन्धो छ, हो साँच्चै सरकार बहिरो छ, त्यो भिडमा अल्झिएको एम्बुलेन्स देख्दैन क्यारे। सुत्केरी हुन नसकी अस्पताल पुग्न नसक्दा ज्यान गुमाएकी उनको वेदना पनि सुन्दैन क्यारे, ज्यान गुमाएकी उनको वेदना पनि सुन्दैन क्यारे। सरकार बहिरो अनि भिड पनि बहिरो, सरकार बहिरो अनि भिड पनि बहिरो, बिचरा गरिबको जीवनमा सधैँ पहिरो, बिचरा गरिबको जीवनमा सधैँ पहिरो। घर फर्किन्छ यो यात्री 5 बज्न थाल्यो, घर फर्किन्छ यो यात्री 5 बज्न थाल्यो, भजन कीर्तनमा रमाउन थाल्यो, ओठ खोल्न खोज्यो खुल्दैन किन, ओठ खोल्न खोज्यो खुल्दैन किन, भगवानको नाउँ भजन गाउन थाल्यो खुल्दैन मन, भगवानको नाउँ भजन गाउन खोज्यो खुल्दैन मन। अब त अति भो भजन छोडेर प्रसाद खाऊ, अब त अति भो भजन छोडेर प्रसाद खाऊ, सके टीका लगाइदेऊ, नसके बेरोजगारहरूलाई रोजगारको थमाइदेऊ, सके प्रसाद खुवाइदेऊ, नत्र बेरोजगारलाई रोजगार थमाइदेऊ। धन्यवाद।